नारदजी भगवान शंकर र माता पार्वतीको झगडा लगाउन जानुभएछ। हेर्नुहोस्, अब पति पत्नीको झगडा लगाउन जानुभयो नारदजी। जानुभएछ, जाँदा भोले बाबा माता पार्वतीसँगै बस्नु भएको छ। अब झगडा कसरी लाउने? झगडा लगाउनु त पहिले एक्लै एक्लै हुनु पर्यो, हो कि होइन? सँगै झगडा लायो भने त मिल्दैन। त के गरौँ भनेर त्यो दिन फर्किनु भएछ। अर्को दिन फेरि जानुभयो, भोले बाबा भिक्षाटन गर्न जानुभएको रहेछ। यही मौका हो भनेर माता पार्वतीलाई भन्नुभएछ, माता आज भोले बाबासँग म व्यक्तिगत कुरा गर्न आएको। माता पार्वती भन्नुहुन्छ, आजसम्म भोले बाबाले मलाई केही लुकाउनु भएकै छैन, जे छ मलाई भन, म सुनाइदिन्छु। तर नारदजी भन्नुहुन्छ, होइन होइन, उहाँसँग मेरो व्यक्तिगत कुरा छ, हजुरलाई नभन्नु भनेको छ। होइन, मलाई सुनाउ न, नभन्नु भन्ने कुरा त छँदै छैन, आजसम्म यस्तो कहिले भएकै छैन, जे छ भोले बाबा मेरै अगाडि स्पष्ट भन्नुहुन्छ, के छ मलाई सुनाऊ। तब नारदजीले सोच्नुभयो मौका यही हो, अब भनिहालौँ। किनभने के भन्नुहुन्छ माता पार्वतीलाई, हजुरलाई थाहा छ पुरुषहरूले कुनै न कुनै कुरा आफ्नै पत्नीसँग लुकाएकै हुन्छ अरे, हो त? सोधेको मैले, यहाँ पुरुषहरू हुनुहुन्छ हो? भरे गएर क्लास नलिनु नि फेरि हजुरहरूले, के छ भन्नु भन्दै। नारदजीले भन्नुभयो, माता पार्वतीले भन्नुभयो होइन होइन, सुनाउ न सुनाउ, के कुरा रहेछ म पनि त सुनौ। तब नारदजी भन्नुहुन्छ, त्यो भगवान भोले बाबाले गलामा लगाएको मुण्डमाला चाहिँ कसको रहेछ? अब यो कुरा माता पार्वतीलाई थाहा छैन। माता पार्वतीलाई काम पुग्यो, अब आज त भोले बाबा जतिखेर आउनुहोस् म भोजनै बनाउँदैन, चुपचाप बस्छु। यता नारदजी काम भयो भनेर निस्किनुभयो। भोले बाबा आउनुभयो, सधैँ आरतीको थाली लिएर आउने पत्नी आज त सुनसान छ। भित्र प्रवेश गर्नुभयो, कोही छैन, सन्नाटा छ। तब माता पार्वती आज क्रोधित भएर बसेको देख्नुभयो, गएर सोध्नुहुन्छ, होइन गणेश कहाँ गए, कार्तिकेय कहाँ गए? अब पत्नी रिसाएको कसरी थाहा हुन्छ? जब सोध्नुभयो भोले बाबाले कार्तिकेय गणेश कहाँ गए, माता पार्वती भन्छ सधैँ मैले ठेक्का लिएर राखेको छु। उल्टो उल्टो जवाब आयो भने सम्झिनु पत्नी आज नाराज छिन्, एकदम रिसाएर बसेकी छन्। अब के भएछ त? सोद्धा सोद्धा हैरान भइसक्नु माता पार्वती भन्नुहुन्न केही। तब अन्त्यमा आज नारद आएका थिए भन्नुभएछ। तब माता पार्वती भन्नुहुन्छ, अँ आएका थिए, अब मलाई भन्नुहोस् कि हजुरको गलामा लगाएको मुण्डमाला कसको? तब भोले बाबा भन्नुहुन्छ, अहिले भोजन त गरौँ, पछि कुरा गरौँ। पार्वती माता भन्नुहुन्छ, जबसम्म बताउनु तबसम्म भोजन बन्दैन। ल ठिक छ, त्यसो भए सुन, यो गलामा लगाएको मुण्डमाला तिम्रै शिर हो भनिदिनु, त्यसलाई खप्परको रूपमा मैले धारण गरेँ, त यो कसरी भयो त यस्तो? भोले बाबा भन्नुहुन्छ, तिमीले जन्मिँदै मर्दै गर्यौ, मैले तिम्रो खप्परको माला बनाएर लगाएँ। पार्वती माता भन्नुहुन्छ, हजुर म चाहिँ जन्मिँदै मर्दै हजुर जस्ताको तस्तै, कसरी यस्तो सम्भव हुन्छ? मैले अमर कथा सुनेको छु भन्नुभयो। त अमर कथा मलाई पनि सुनाइदिनुहोस् त्यसो भए। ल हिँड भन्नुभयो, अमरनाथमा लिएर जानुभयो। अमरनाथ सुन्नुभएको छ नि? अमरनाथमा लिएर जानुभयो। त्यहाँ माथि वनमा लगेर अब कथा सुनाउन तयार हुनुभयो। त्यति बेला त्रिशूल र डमरूलाई आदेश दिनुभएछ कि यहाँ कोही पशु पक्षी बस्नु हुँदैन, किनभने अमर कथा सुनाएपछि त्यो अमर हुन्छ, त्यसको मृत्यु हुँदैन। त्रिशूल डमरूले सबै पशु पक्षी सबैलाई भगाए, तर जुन वृक्षको तल बसेर भोले बाबाले कथा सुनाउन लाग्नु भएको थियो त्यो वृक्षको माथि एउटा सुक यानि सुगाले फुल पारेको रहेछ। अब त्यो त उड्न सक्दैन। सबैलाई भगाएपछि भोले बाबाले भन्नुभएछ, देवी म कथाभन्दा आँखा बन्द गरेर भन्ने चलन छ मेरो, नेत्र बन्द गरेर भन्छु, तिमीले चाहिँ हुङ्कार लगाउनु है, हुँ स्वामी हुँ स्वामी भन्दै जानु, मैले कसरी थाहा पाउनु त तिमीले कथा सुन्दैछौ कि छैनौ भनेर। हुन्छ स्वामी भन्नुभयो। भोले बाबाले नेत्र बन्द गरेर मङ्गलाचरण गर्नुभएको थियो। त्यो मङ्गलाचरणको तापले गर्दा सुक त्यो फुलबाट फुटेर सुगा प्रकट भयो।
अब माता पार्वती कथा सुन्दा सुन्दै समाधिमा लीन हुनुभएछ। यता कथा सुन्ने त पुरा सुख भएछ सुगा। अब माताले सिकाउनु भएकै थियो हुम स्वामी हुम स्वामी भन्नलाई। सुगा तोता पनि मान्छेले जस्तो बोल्यो त्यस्तै बोल्छ। अब माता पार्वती त समाधिमा लीन हुनुभयो, हुम स्वामी भन्ने त त्यो पक्षी भयो। बडो प्रेमले सुन्दैछ हुम स्वामी हजुर स्वामी भन्दै। जब कथा सकियो नेत्र खोलेर हेर्नुहुन्छ त माता पार्वती समाधिमा लीन हुनुहुन्छ, कथा सुन्ने त एउटा तोता सुँगा पो छ। आज तँलाई त म यहीँ मारिदिन्छु भनेर हातमा त्रिशूल लिएर भोले बाबा पछि पछि दौडिनु भयो, सुँगा अघि अघि, भोले बाबा पछि पछि, सुँगा अघि अघि। यता सुँगा गएर व्यासजीको पत्नीले जमाई काट्दै रहेछन्, हाई गर्दै रहेछन्। त्यही बेला मुखबाट प्रवेश गरेर गर्भमा गएर बस्दिनु भयो। अब भोले बाबा भन्नुहुन्छ त बाहिर आएपछि त तँलाई मारिहाल्छु नि, अहिले भित्र बसिरहेछस् पेटमा, तँलाई बाहिर त निस्किन्छस्, तँलाई मार्छु मार्छु, तैँले लुकेर कथा सुनेको छस्। तब व्यासजी भन्नुहुन्छ, स्वामी जब यसले अमर कथा सुन्यो भने यो कसरी मर्छ, मर्दैन। एक वर्ष पर्खिनु भयो भोलेनाथ, तर सुखदेवजी 12 वर्षसम्म गर्भमै बस्दिनु। तब भोले बाबा फर्केर जानुहुन्छ। त गर्भमै ज्ञान प्राप्त गरेको कारण 12 वर्षपछि जन्म लिएपछि पनि एक पटक फर्किँदै नफर्किकन जङ्गल प्रस्थान गर्नुभयो श्री सुखदेवजी महाराज, जसले यो कथालाई हामीलाई सुनाउनुहुन्छ। आज पनि हामी सुखदेवजीको जय जयकार गर्छौँ। बोल्नु सुखदेवजी महाराज की। त्यही भएर भगवान साक्षात नारायणको स्वरूप मानिन्छ सुखदेवजी, राधा रानीको परम शिष्य जो सुखको रूपमा आउनुभयो, पछि सुखदेवको रूपमा यो धराधाममा आउनुहुन्छ। तब विरहले ए मेरो छोरो मलाई छोडेर नजाऊ न भनेर पिता पछि पछि लाग्नुभयो। तर सुखदेवजीले फर्केर हेर्नु भएन, वन प्रस्थान गर्नुभयो। वृक्षहरूले भन्न लागे, अरे व्यासजी किन चिन्ता गर्नुहुन्छ, यी पुत्र त साधारण पुत्र होइनन्, यी पुत्र त जगतको कल्याणको लागि आएका छन्, त्यही भएर चिन्ता नगर्नु, जगतको कल्याण हुन्छ हजुरको पुत्रद्वारा भने पश्चात आज उनै सद्गुरुदेवको यहाँ नमन गर्नुहुन्छ। बोल्नु सद्गुरुदेव महाराजको हरि।
जय हो।
धन पुत्र सुख सारा दुई दिनको मेला,
धन पुत्र सुख सारा दुई दिनको मेला।
आखिरीमा पर्नु पर्छ यमराजको फेला।
धन पुत्र सुख दारा दुई दिनको मेला, आखिरीमा पर्नु पर्छ यमराजको फेला। धन पुत्र सुख दारा दुई दिनको मेला, आखिरीमा पर्नु पर्छ यमराजको फेला। राम धन पुत्र सुख दारा दुई दिनको मेला, आखिरीमा पर्नु पर्छ यमराजको फेला। धन पुत्र सुख दारा दुई दिनको मेला, आखिरीमा पर्नु पर्छ यमराजको फेला। हरि बोल राधे। बोल कृष्ण कन्हैया लाल की जय हो। राम धन पुत्र सुख दारा दुई दिनको मेला, आखिरीमा पर्नु पर्छ यमराजको फेला। धन पुत्र सुख दारा दुई दिनको मेला, आखिरीमा पर्नु पर्छ यमराजको फेला। हरि हरि आखिरीमा पर्नु पर्छ यमराजको फेला। हरि हरि आखिरीमा पर्नु पर्छ यमराजको फेला।
हरि कालो कपाल फुलेर सेतै भइसक्यो, हो कि होइन? कालो लाएर आउनु भएको छ सबैले, सेतो भइसकेको छ।
भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। जय हो। जय राम। कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। हरि हरि भन्दा भन्दै उमेर गइसक्यो, हरि हरि भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
कर्म गर्छु
हरि जय हो, जय हो,
भक्तवत्सल भगवानको, आजको आनन्दको, श्रीमद् भागवत महापुराणको।
जय हो।